नमस्ते दर्शकहरू, मेरो बीके च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी हरियो काक्रो को अचार बनाउन जाँदैछौँ। यसको लागि एउटा हरियो काक्रो, धनियाँ, पुदिनाको पत्ता, 5-6 वटा खुर्सानी, अलिकति मेथी र ज्वानो, अलिकति टिमुरको धुलो र तेल चाहिन्छ र यसलाई भुटेको तिलको पाउडर र एउटा कागती पनि चाहिन्छ। अब हामी काक्रोलाई पातलो पातलो टुक्रामा काट्न जाँदैछौँ। पातलो टुक्रामा काटेपछि यसको स्वाद राम्रोसँग पस्छ काक्रोमा। खुर्सानीलाई हामी चिर्छौँ, चिरेर झान्छौँ यो अचारलाई, अनि त्यो टुक्रा टोक्न पनि पाइन्छ पछि। यो धनियाँ र पुदिनाको पत्तालाई मसिनो गरी काट्ने। अब यो अचार झान्नको लागि हामी तेल तताउँदैछौँ। तेल तातिसकेपछि यसमा हामी त्यो मेथी र ज्वानोले फुराउँछौँ यसमा, अनि खुर्सानी पनि एकछिन त्यसमा तताउँछौँ र एकछिन यो तातिसकेपछि हामी यसमा बेसार राख्छौँ। यो बेसार एकछिन तेलमा तातिसकेपछि हामी काक्रोमा लगेर झान्ने भन्छौँ यसलाई हामीले। अब यसमा त्यो अघि काटेको धनियाँ पनि मिसाउँछौँ अनि एउटा कागतीको रस हामी यसमा निचर्छौँ र लगभग हाम्रो काक्रो को अचार अब तयार भयो। यसमा हामीले नुन, टिमुरको धुलो अनि तिलको पाउडर 2 चम्चा जति मिसायौँ र यसलाई हामी अब राम्रोसँग मोल्छौँ। मोलेपछि यो स्वादिलो काक्रो को अचार तयार हुन्छ। यसमा आलु उसिनेर मिसाएको भए पनि हुन्थ्यो, तर अहिले हामीले काक्रोको मात्रै बनायौँ। अर्कोचोटि आलु पनि मिसाएर बनाएर देखाउनेछौँ।
बनाउने विचार गऱ्यौँ हामीले यसलाई। अर्कोचोटि आलु पनि राखेर बनाएर।
हस् दर्शकवृन्द, काक्रो को अचार तयार भयो। यतिकैमा बिदा माग्छु। जय नेपाल।